कस्तो चाहिँ स्वास्थ्य नीति हुनुपर्ने भन्ने बारेमा जनताले त्यसको फैसला गर्ने हो। यो जनअदालत भनेको यो प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो, यहाँ समाधान हुनुपर्छ। सडकमा चाहिँ कुनै पनि विषयको समाधान हुन सक्दैन। त्यो कुनै तरिका चाहिँ त्यो लोकतान्त्रिक तरिका होइन, त्यो अधिनायकवादी तरिका हो। विशेष अहिले भर्खरै केही दिनदेखि डाक्टर गोविन्द केसी अनसनमा बस्नुभएको छ। उहाँका निश्चित मागहरू छन्, ती मागहरूलाई लिएर अहिले जुम्लामा अनसनमा हुनुहुन्छ। म सबभन्दा पहिला त उहाँको स्वास्थ्यको म कामना गर्न चाहन्छु र उहाँले जो विषय उठाउनु भएको छ त्यो विषय उहाँको उठाउने उहाँको अधिकार हो। तर यहाँ जो प्रश्नहरू उठेका छन् कि सरकारले उहाँलाई दमन गर्ने, उहाँका लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने त कतै गरेको छैन, कहीँ अधिनायकवाद यहाँ लागू गर्न खोजेको त छैन, त्यहाँ निषेधित क्षेत्रहरू घोषणा गरेर अथवा उहाँलाई कतिसम्म हल्ला चाहिँ उहाँलाई गिरफ्तार गरिएको छ भन्ने पनि चर्चाहरू छन्। त्यसकारण म यसमा के स्पष्ट गर्न चाहन्छु भने उहाँलाई हामीले गिरफ्तार गरेका पनि छैनौँ र उहाँलाई अनसनबाट हामीले रोक्ने उहाँको जो राजनीतिक अधिकार, जो उहाँको नैसर्गिक अधिकार हो, त्यसलाई कुण्ठित गर्ने, त्यसलाई दमन गर्ने कतै पनि चाहिँ सरकारले त्यस्तो प्रयत्न गरेको छैन। त्यो उहाँको राजनीतिक अधिकारको कुरा हो, हामी त्यसको सम्मान गर्छौँ। किनभने यो सरकारको जिम्मेवारी लोकतन्त्रको रक्षा गर्ने एउटा मूलभूत जिम्मेवारी हो, त्यसकारण उहाँलाई विरोध गर्ने अधिकार छ। तर यसको साथसाथै सरकार के कुरामा स्पष्ट छ भनेपछि कि लोकतन्त्रको त रक्षा गर्नुपर्छ, तर लोकतन्त्र भनेको एउटा हामीले विधिको शासन भन्छौँ, हामी कानुनको शासन भन्छौँ र सबै नागरिकहरूले कानुनको सम्मान पनि गर्न जरुरी छ। दुनियाँमा कहीँ पनि तपाईँ छैन यस्तो लोकतन्त्रको नाममा तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्ने, जहाँसुकै गएर चाहिँ विरोध गर्ने, त्यो दुनियाँमा कहीँ पनि हुँदैन। अति संवेदनशील सुरक्षाको दृष्टिकोणले ती ठाउँ जहाँ पनि निषेधित हुन्छन्। त्यो निषेध गर्नुको पछाडिको कारण सुशासन हो, लोकतन्त्रकै रक्षा हो। अति आवश्यक वस्तुहरूको रोकथाम गर्ने, त्यसमा अवरोध खडा गर्ने, दुनियाँमा कहीँ पनि लोकतान्त्रिक प्रणालीमा त्यो चिजको चाहिँ त्यहाँ अवरोध खडा गर्ने, त्यसलाई रोकथाम गर्ने, त्यो कहीँ पनि त्यो लोकतन्त्र भनेर त्यसलाई परिभाषित गरिएको छैन। त्यस कारणले नागरिकहरूको, हरेक जनताहरूको जीव धनको सुरक्षा गर्ने, उनीहरूको चाहिँ विचारको, उनीहरूको विरोध गर्ने अधिकारको सम्मान गर्नेलाई हामी लोकतन्त्र भन्छौँ। त्यस कारणले त्यो विरोध गर्ने अधिकार यो सरकारले कहीँ कतै कुण्ठित गरेको छैन। तपाईँले विरोध गर्न सक्नुहुन्छ, तपाईँले विरोध प्रदर्शन गर्न सक्नुहुन्छ, तपाईँ अनसन बस्न सक्नुहुन्छ, तर अति संवेदनशील ठाउँहरूमा अति आवश्यक चाहिँ वस्तुहरूको चाहिँ अवरोध खडा हुने ढङ्गले तपाईँ अस्पतालमा गएर चाहिँ अनसन बस्ने, तपाईँ यस्ता चोकमा चाहिँ त्यस्ता संवेदनशील ठाउँहरूमा चाहिँ अनसन बस्ने, जहाँ गएर आवागमनहरू अस्तव्यस्त हुन्छ, त्यसले सिङ्गो चाहिँ नागरिकहरूको जीवनमा त्यसले प्रभाव पार्छ। त्यस्तो ठाउँमा तपाईँ अनसन बस्न खोज्ने, तपाईँ अन्त बस्न सक्नुहुन्न। त्यस कारण त्यो गर्नु पनि वास्तवमा चाहिँ लोकतन्त्र हामी त्यसलाई भन्दैनौँ। कहीँ कतै लोकतन्त्रका जननी भएका देशहरूमा पनि तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्न सक्नुहुन्न चाहिँ। तपाईँ जहाँसुकै अस्पतालमा गएर चाहिँ तपाईँ आमरण अनसन बस्न सक्नुहुन्न चाहिँ। त बेलायतमा कहाँ पाइन्छ त्यो? अमेरिकामा त्यस्तो पाइन्छ? तपाईँ युरोपका जुनसुकै देश, तपाईँ भारतमै जानुहोस्, यहाँ जहाँ लोकतन्त्रका जननी भन्ने देशहरू भनिन्छन्, त्यहाँ तपाईँ जहाँसुकै चाहिँ अनसन बस्न पाउनुहुन्छ? पाउनुहुन्न चाहिँ। हो, प्रति विद्रोह गर्न पाइन्छ। त्यो एउटा प्रतिगामीहरूले प्रति विद्रोह गर्छन्, जनताले विद्रोह गर्छन्। विद्रोहको रूपमा हो भने चाहिँ त्यो गर्न पाइन्छ। यदि यो सरकार यो जननिर्वाचित होइन, जनताको प्रतिनिधित्व होइन, यो सरकार चाहिँ प्रतिगामी सरकार हो भने यो सरकारको विरुद्धमा चाहिँ तपाईँले विद्रोह गर्न पाउनुहुन्छ। विद्रोह गर्न पाउनु चाहिँ जनताको नैसर्गिक अधिकार हो। त के अहिले त्यो विद्रोह गर्ने आवश्यकता हो त? के यो सरकार प्रतिगामी हो? यो दलालहरूको, राष्ट्रघातीहरूको सरकार हो? यसले जनताका चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई चाहिँ हनन गरिरहेको छ, कुण्ठित गरिरहेको छ वा त्यसको चाहिँ संरक्षण गरिरहेको छ? के यो सरकार अल्पमतको सरकार हो? कि यो दुई तिहाईद्वारा चाहिँ निर्वाचित सरकार हो?
यसमा चाहिँ 2/3 जनताको समर्थन छ। त्यहाँ लोकतन्त्र भनेको के हो? जनताको तन्त्र, जनताको इच्छाहरू, जनताको निम्ति, जनताद्वारा, जनताको लागि भन्ने चाहिँ लोकतन्त्रको परिभाषा, एउटा सार्वभौम परिभाषा त त्यो हो नि त। त्यस कारणले तपाईँलाई साँच्चै विद्रोह हो, यो सरकार प्रतिगामी हो भने त अधिकार छ। त त्यो विद्रोहलाई चाहिँ यदि त्यो विद्रोह हो भने सरकारले त्यसलाई सम्मान गर्छ, तर त्यो प्रति विद्रोह हो, त्यो वास्तवमा चाहिँ त्यो चाहिँ लोकतन्त्रको आवाज होइन, त्यो जनताको आवाज होइन भने चाहिँ त्यो गैर कानुनी हुन्छ र कानुनहरूको रक्षा गर्ने सरकारको मूल दायित्व हो। त्यस कारणले हामीले कानुनको परिपालना सबैले गर्न जरुरी छ। त्यस कारणले अहिले हामीले जुन विषय डाक्टर केसीले उठाउनु भएको छ त्यसमा सरकारको कुनै पोजिसन छैन, त्यो उहाँको अधिकारको कुरा हो। चिकित्सा सम्बन्धी उहाँले जो गम्भीर मुद्दाहरू उठाउनु भएको छ त्यसमा सरकारले आफ्नो विमति पनि राखेको छैन, त्यस्तो विमति छ भन्ने पनि होइन। तर यी समस्याहरूलाई जो हिजो एउटा अध्यादेशद्वारा समाधान गर्ने कोसिस गरियो भने अब सरकार यहाँ निर्वाचित सरकार आएको छ, सदन गठन भएको छ भने ती मुद्दाहरूलाई अब लोकतान्त्रिक तरिकाले विधिसँग ढङ्गले हल गरिनुपर्छ। के तपाईँ सडकमा चाहिँ अनसन बसेर चाहिँ तपाईँले हल गर्ने चाहिँ यसलाई कसले हल गर्ने हो चाहिँ? जनप्रतिनिधिहरूले हल गर्ने हो या एउटा व्यक्ति चाहिँ सडकमा चाहिँ अनसन बसेर चाहिँ यसलाई हल गर्ने हो चाहिँ? कुन चाहिँ लोकतान्त्रिक तरिका हो चाहिँ? कुन हो लोकतन्त्र? त्यस कारणले लोकतान्त्रिक तरिकाले हल गर्नुपर्छ, समस्याहरूको समाधान सदनबाट गर्नु पर्यो। त यहाँ अध्यादेश आउनेवाला थियो, त्यसलाई चाहिँ एउटा प्रतिस्थापन विधेयकद्वारा त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यसलाई समाधान गर्ने। अझ विधेयक आउँछ, त्यसमा यो सदनले यहाँ हाम्रो कस्तो चाहिँ स्वास्थ्य नीति हुनुपर्ने भन्ने बारेमा जनताले त्यसको फैसला गर्ने हो। यो जनअदालत भनेको यो प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो, यहाँ समाधान हुनुपर्छ। सडकमा चाहिँ कुनै पनि विषयको समाधान हुन सक्दैन। त्यो कुनै तरिका चाहिँ त्यो लोकतान्त्रिक तरिका होइन, त्यो अधिनायकवादी तरिका हो। लोकतान्त्रिक तरिका भनेको यो सदनद्वारा चाहिँ ती समस्याहरूको हल गरिनुपर्छ। सदनमा आफ्नो आवाज राखौँ, आफ्नो मत राखौँ र त्यसलाई हल गरौँ चाहिँ। त्यस कारणले यहाँ विधेयक आउँदैछ र अहिले हाम्रो सम्माननीय डाक्टर साहबले अहिले हतारोमा त्यसो गर्नुपर्ने आवश्यकता थिएन। सदनमा त्यो विधेयक आउँथ्यो, त्यो विधेयकद्वारा हामीले त्यो समस्यालाई चाहिँ हल गर्थ्यौँ, त्यहाँ आफ्नो मत राख्न सकिन्थ्यो। र निश्चित रूपमा अहिले सरकारले जनतालाई दिएको जनादेश भनेको स्वास्थ्य एउटा मौलिक अधिकार हो जनताको, र त्यसलाई एउटा अधिकारको रूपमा नै स्थापित गर्नुपर्छ र त्यसलाई व्यवहारमा त्यसलाई प्रत्यावृत्ति गर्नु पर्यो सही चिकित्सा नीतिद्वारा चाहिँ। त्यस कारणले त्यो आउँदै थियो, त्यस कारणले त्यो हामी बहस गर्न सक्थ्यौँ र अझै पनि कुनै चिज बिग्रिएको छ भन्ने मलाई लाग्दैन। त्यस कारणले यसलाई लोकतान्त्रिक तरिकाले, अधिनायकवादी तरिकाले होइन, लोकतान्त्रिक तरिकाले, बहुमत अल्पमतको तरिकाले होइन, बहुमतद्वारा शासन सञ्चालन, लोकतन्त्र भनेको त्यो हो चाहिँ। अल्पमतद्वारा शासन चलाए। कतिपय चाहिँ माननीय भूतपूर्व कमरेडहरूले यहाँ अब चाहिँ यहाँ किम जुङको प्रणाली त आउने होइन, यहाँ कम्युनिस्ट भनेको अधिनायकवाद भन्ने एउटा परिभाषित गरिँदैछ चाहिँ। त्यस कारणले यो होइन, जो अहिले जुन विधिहरू अपनाइँदैछ त्यो अधिनायकवादी तरिका हो। अहिले जुन सरकारले, यो सदनले जुन तरिका अपनाउन खोजेको छ समस्या समाधान, त्यो लोकतान्त्रिक तरिका हो। त्यस कारणले म अनुरोध गर्छु डाक्टर गोविन्द केसीज्यूलाई, समस्याको समाधान तपाईँको आवाजको हामी सम्मान गर्छौँ र त्यसलाई लोकतान्त्रिक तरिकाले चाहिँ त्यसको समाधान गरौँ। तपाईँ हामी सबै मिलेर र हामीले सबैले कानुनको चाहिँ सम्मान गरौँ, कानुनको परिपालन गरौँ। कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। कानुनभन्दा माथि हुने चाहिँ त्यो हो तानाशाह, त्यो हो राजा, त्यो हो राजतन्त्र। अब राजतन्त्र छैन, अहिले लोकतन्त्र स्थापित भएको छ, सङ्घीय गणतान्त्रिक लोकतन्त्र चाहिँ स्थापित भएको छ, त्यसलाई हामी सम्मान गरौँ। त्यस कारणले म फेरि पनि अपिल गर्छु र उहाँको सुस्वास्थ्यको म कामना गर्दछु र यसलाई, यो जो समस्यालाई सही ढङ्गले हल गरौँ भन्ने अपिल पनि म गर्न चाहन्छु। र यस्तै अर्को चाहिँ समस्या, अर्को विषय पनि गम्भीर रूपमा उठेको छ, गङ्गा मायाको प्रश्न। यो राजनीतिक प्रश्न पनि हो र यो प्रश्नलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ भन्ने निर्णय भइसकेको छ कि जनयुद्धकालीन मुद्दाहरूलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ र विशिष्ट विधि विधानद्वारा त्यसलाई हल गरिनुपर्छ भन्ने सबै राजनीतिक दलहरूले चाहिँ सहमतिमा यो निर्णय गरिएको छ र त्यो अनुसार प्रक्रियाहरू पनि सुरु गरिएको छ। निश्चय पनि चाहिँ सर्वोच्च अदालतले गङ्गामायासित सम्बन्धित विषयमा चाहिँ निर्णय गरेको छ। हामी सम्मानित अदालतको अवहेलना गर्न चाहँदैनौँ र अदालतको आदेशलाई हामी कार्यान्वयन गर्दैछौँ। कार्यान्वयन गर्ने हामी प्रक्रियामा छौँ। तर यसको अर्थ यसको साथसाथै हामी के कुरामा पनि स्पष्ट छौँ भने चाहिँ यो मुद्दा जनयुद्धकालीन मुद्दाहरूलाई चाहिँ राजनीतिक रूपमा र विशेष विधि विधानद्वारा हल गरिनुपर्छ भन्ने कुरामा पनि निर्णय गरिएको छ। राजनीतिक तहमा पनि र प्रशासनिक तहमा पनि चाहिँ यो निर्णय छ र त्यो ढङ्गले गरिनुपर्छ। त्यसलाई टिआरसीको मातहतमा ल्याएर चाहिँ ती मुद्दाहरूलाई चाहिँ हल गरिनुपर्छ भन्ने चाहिँ राजनीतिक सहमतिहरू पनि भएका छन्। अहिले जो प्रतिपक्षका मित्रहरूले जो आवाज उठाउनु भएको छ यो विषयमा त उहाँहरू पनि सहमत हो। त्यस कारण अहिले यो गङ्गा मायाको विषयलाई पनि यसरी अतिरञ्जित ढङ्गले उठाउन मलाई लाग्छ यो लोकतन्त्रको चाहिँ विशेषता होइन। कतै यो विषयलाई चाहिँ उठाएर फेरि जो राजनीतिक स्थिरता जो प्राप्त गरेका छौँ हामीले जनताको जनादेशद्वारा, फेरि चाहिँ राजनीतिक अस्थिरता पैदा गर्ने, यो देशमा चाहिँ फेरि पुरानै अवस्थामा फर्काउने कतै चाहिँ त्यस्तो खेल त भइरहेको छैन, त्यो हामीलाई शङ्का गर्ने ठाउँ छ। किन यो विषय त निर्णय भइसकेको विषय हो। तपाईँ हामी सबैले गरेका निर्णयहरू छन्, यसलाई बडो विशिष्ट विधिसँग ढङ्गले हल गरिनुपर्छ, यसलाई राजनीतिक ढङ्गले पनि हल गरिनुपर्छ भनेर गरिएको विषय हो। त्यस्ता गङ्गा मायाहरू हजारौँ छन्, 15-17 हजार चाहिँ गङ्गा मायाहरूको समस्याहरू छन्। त्यो एउटा गङ्गा मायाको कुरा मात्र होइन चाहिँ तपाईँहरूले समस्या हल गर्दाखेरि एउटा गङ्गा मायालाई हेर्ने होइन चाहिँ हामीले ती 15-20 हजार जो गङ्गा मायाहरू छन् तिनीहरूको चाहिँ आँसुलाई पनि हामीले सम्झिनु जरुरी छ चाहिँ। र त्यसलाई हामीले विशेष तरिकाद्वारा, विशेष विधिद्वारा, त्यो लोकतान्त्रिक विधिद्वारा हल गर्न जरुरी छ चाहिँ। त्यस कारणले म सम्माननीय आदरणीय चाहिँ गङ्गा मायाजीको म उहाँको पनि सुस्वास्थ्यको कामना गर्छु र यो समस्याको हल हामी उहाँको पीडालाई हामी बुझ्दछौँ। त्यस कारणले त्यो समस्या हल हुनुपर्छ भन्ने पक्षमा सरकार छ, हामी सबै छौँ। त्यस कारणले यसलाई त्यो तरिकाले होइन चाहिँ यसलाई पनि त्यसरी चाहिँ अतिरञ्जित गरे यो विषयलाई चाहिँ जसरी फेरि एउटा राजनैतिक अस्थिरता पैदा गर्ने खोजिएको छ यसबारेमा चाहिँ सचेत हामी सबै सचेत हुन जरुरी छ भन्ने पनि म यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। त्यस्तै अब यहाँ अहिले यो द्वन्द्व पीडितहरूको बारेमा पनि यहाँ धेरै विषयहरू बडो गम्भीर रूपमा उठेका छन्। यो जनयुद्धकालका जनआन्दोलनका सित सम्बन्धित जो द्वन्द्व पीडितहरू छन् उनीहरूको समस्याहरू पनि गम्भीर नै छ। यसलाई अहिलेसम्म हामीले पूर्ण रूपमा यसलाई हामीले हल गर्न सकिरहेका छैनौँ र यो बारेमा पनि अहिले सरकारले गम्भीर रूपमा अहिले शान्ति मन्त्रालयको विघटन पश्चात यो द्वन्द्व पीडितहरूका समस्याहरू, जनयुद्धकालीन जो विविध समस्याहरू छन्, घाइतेहरूका, अपाङ्गहरूका विविध प्रकारका जो समस्याहरू छन् उनीहरूको व्यवस्थापनका कुराहरू, उनीहरूका उपचारका कुराहरू, उनीहरूका चाहिँ रोजगारीका कुराहरू, उनीहरूको योगदानहरूको सम्मान गर्ने कुराहरूलाई जति हामीले चाहिँ यसलाई व्यवस्थित गर्नुपर्ने, यसलाई हामीले अहिले पूर्णतामा समग्रतामा यसलाई हल गर्नुपर्नेमा चाहिँ अझसम्म पनि हामीले सकेका छैनौँ। यो दिशामा पनि यो सरकारले गम्भीर कदम उठाएको छ र द्वन्द्व पीडितसित सम्बन्धित विषयहरूमा अहिले हामीले एउटा ठोस योजनाहरू, नीतिहरू निर्माण गर्ने अहिले प्रक्रियामा छौँ र आशा गरौँ यो छिटै नै यो समस्यालाई पनि एउटा स्थायी रूपबाट हामी हल गर्न सफल हुनेछौँ।